तपाईँहरू सबैजनालाई आजको यस भिडियोमा धेरै धेरै स्वागत भन्न चाहन्छु। आज म तपाईँहरूको लागि एउटा गिफ्ट लिएर आएको छु है त। तपाईँहरूको सबैभन्दा फेभरेट टपिक चाहिँ म तपाईँहरूलाई आज डिस्क्राइब गर्न आँटिरहेको छु। त्यो टपिकहरू केही नभएर एक्जिस्टेन्सियल क्राइसिस हो है त। धेरैजसो मान्छेहरूले आफ्नो जीवनकालमा चाहिँ, जीवन जिउने क्रममा चाहिँ कुनै न कुनै फेजमा, कुनै न कुनै समयमा चाहिँ एक्जिस्टेन्सियल क्राइसिससँग सामना गर्नुपर्ने हुन्छ। र एक्जिस्टेन्सियल क्राइसिस भनेको यस्तो कुरा है त, जसबाट तपाईँहरू जति पन्जिन खोज्नुहुन्छ नि, एक्जिस्टेन्सियल क्राइसिसले तपाईँहरूलाई त्यति धेरै झपार्न खोज्छ है त। र यसलाई तपाईँहरूले पोजिटिभ रूपले लिन सक्नुहुन्छ। एक्जिस्टेन्सियल क्राइसिस भनेको चाहिँ एउटा दिमाग बढाउने फर्मुला पनि तपाईँहरूले भन्न सक्नुहुन्छ है त। जब व्यक्तिहरूलाई चाहिँ एक्जिस्टेन्सियल क्राइसिस हुन्छ, उसको बौद्धिकता चाहिँ सबैभन्दा बढी बढ्छ है त। त्यही भएर एक्जिस्टेन्सियल क्राइसिस नै नहुने व्यक्तिहरू छन् भने उनीहरूको बौद्धिकता पनि बढ्दैन। यो एउटा बौद्धिकता बढाउने एउटा सबैभन्दा राम्रो, सबैभन्दा बेस्ट फर्मुला हो है त। यसको लागि म तपाईँहरूलाई आज चाहिँ एउटा कम्प्लिट डिफ्रेन्ट खालको फ्रेमवर्क तपाईँहरूलाई दिन्छु है त। तपाईँहरूलाई लाग्न सक्छ एक्जिस्टेन्सियल क्राइसिस भएको समयमा कि यो विश्व भनेको के हो, यो ब्रह्माण्ड भनेको के हो। यसको लागि मेरो फ्रेमवर्क के छ भन्दाखेरि, यसलाई तपाईँहरू सत्यको रूपमा नलिनु होला, यो एउटा मेरो कन्सपिरेसी थ्योरी हो है त। यो ब्रह्माण्ड भनेको चाहिँ एउटा ग्लोब हो है त। यो ग्लोब भनेको चाहिँ एउटा प्रयोगशालामा राखिएको छ, ल्याबमा राखिएको छ, जसको बाहिर चाहिँ एलियनहरूले चाहिँ एक्सपेरिमेन्ट गरिरहेका छन् है त। तपाईँहरूले एलियनको पर्यायवाची शब्दको रूपमा चाहिँ भगवान् भन्न सक्नुहुन्छ। र एलियनहरूले चाहिँ यो संसारलाई चाहिँ अवलोकन गरिरहेका छन्, यो ब्रह्माण्डलाई अवलोकन गरिरहेका छन्। र तपाईँहरू यो कुरा विचार गरेर झन् धेरै छक्क पर्न सक्नुहुन्छ है त। यो संसारमा त एउटा मात्रै धर्म हुँदा हुन्थ्यो नि, तर किन खालखालको धर्महरू भएको? हिन्दू, बौद्ध, मुस्लिम, इस्लाम, इसाई, यस्ता विभिन्न किसिमका धर्महरू छन्। र योभन्दा पनि अनौठो कुरा के छ भन्दाखेरि यो सम्पूर्ण धर्महरू एक आपसमा प्रतिस्पर्धा गरिरहेका छन्। कसले धेरै अनुयायी बढाउँछ त्यही प्रथम हुन्छ जस्तो तरिकाले चाहिँ उनीहरूले कम्पिटिसन गरिरहेका छन्। अब यसलाई तपाईँहरूले एउटा आउट अफ the box तरिकाले चाहिँ तपाईँहरूले यो पनि विचार गर्न सक्नुहुन्छ भने यो पनि विचार गर्न सक्नुहुन्छ तपाईँहरूले। यो संसारमा चाहिँ एलियनहरूले चाहिँ यो ग्लोबमा एक्सपेरिमेन्ट गर्न राखेका छन् यो संसार, र संसारमा चाहिँ एउटा गेम खेलाइरहेका छन् हामीहरूलाई। र यो गेममा चाहिँ त्यो व्यक्तिले चाहिँ, त्यो समूहले चाहिँ विजेता भएर चाहिँ अघि बढ्न सक्छ जसले चाहिँ सबैभन्दा बढी अनुयायीहरू बढाउन सक्छ है त। त्यही भएर तपाईँहरू हेर्न सक्नुहुन्छ विभिन्न किसिमका धर्महरूले विभिन्न किसिमका प्रचारबाजी गरिरहेका छन् आफ्नो क्षेत्रतिर, आफ्नो साइडतिर चाहिँ अनुयायीहरू बढाउनका लागि। र आफूले आफूलाई विभिन्न किसिमका धर्मगुरुहरूले चाहिँ आफूले आफूलाई भगवान् भनेर अनुयायी बढाइरहेका छन् है त। अब यसलाई यो तरिकाले तपाईँहरू हेर्न सक्नुहुन्छ, उनीहरूको दिमागमा चाहिँ यस्तो मेन्टालिटी रहेको हुनसक्छ कि उनीहरूले सबैभन्दा बढी अनुयायी बढायो भने उनीहरूको पोइन्ट पनि बढ्छ। भन्नुको अर्थ त उनीहरूले 1000जना अनुयायी बढायो भने उनीहरूको 1000 पोइन्ट भयो, लाखजना अनुयायी बढायो भने लाख पोइन्ट भयो, करोडको करोड भयो है त। यसै तरिकाले तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। यसरी विभिन्न धर्महरूले विभिन्न शाखाहरू सृजना गरेका छन् र विभिन्न शाखा धर्मका शाखाहरूले विभिन्न किसिमका उपशाखाहरू बनाएका छन् र त्यो उपशाखाले अझै उपशाखा बनाएको छ। यसो विचार गर्दाखेरि यो मल्टिलेभल मार्केटिङ जस्तो देखिन्छ क्या हेर्दाखेरि। एउटा सबैभन्दा टपमा छ, त्यसको ब्रान्चहरू छ, ब्रान्चको पनि ब्रान्च छ, ब्रान्चको पनि ब्रान्च छ, यसरी जालो फैलिएको छ है त। अब कुनै कुनै सेलिब्रेटीहरूले, कुनै कुनै पब्लिक फिगरहरूले पनि आफ्नो अनुयायी बढाउनका लागि चाहिँ विभिन्न किसिमका स्टाइलहरू देखाएका छन्, आफ्नो डिफ्रेन्ट खालको कन्सियसनेस चाहिँ डेभलप गरेका छन् है त। कन्सियसनेस पनि खालखालको छ, कुनै कृष्ण कन्सियसनेस छ, कुनै हनुमान कन्सियसनेस छ, शिव कन्सियसनेस छ, बुद्ध कन्सियसनेस छ। कन्सियसनेस पनि धेरै किसिमको छ क्या। यसलाई तपाईँहरूले अलिकति आउट अफ the box तरिकाले विचार गर्नु भएर तपाईँहरूले आफ्नो सिद्धान्त निकाल्न सक्नुहुन्छ। तपाईँहरूले यस्तो खालको सिद्धान्त तपाईँहरूले निकाल्न सक्नुहुन्छ कि जसले चाहिँ आफ्नो कन्सियसनेस भएको व्यक्तिहरू चाहिँ सबैभन्दा बढी निकाल्न सक्छ, त्यसको पोइन्ट सबैभन्दा बढी हुन्छ है त। अब तपाईँहरूले हुनसक्छ मैले एउटा डेभिल खालको भाइब हुने खालको मैले एउटा कन्सियसनेस निकालेँ अरे है त, लुसिफर खालको कन्सियसनेस निकालेँ अरे। र यो कन्सियसनेस फैलाउनका लागि मैले आफ्नो विचारहरू चाहिँ विभिन्न सङ्गीतको माध्यमबाट, विभिन्न फिलोसफीको माध्यमबाट, विभिन्न दार्शनिक कुराहरू, विभिन्न किताबहरूको माध्यमबाट चाहिँ फैलाएँ र मेरा जति पनि अनुयायीहरू छन् उनीहरूले मेरो कन्सियसनेस चाहिँ धारण गरे है त। मेरो कन्सियसनेस चाहिँ मेरा अनुयायीहरूले धारण गरे। यसरी मैले धेरैभन्दा धेरै, बढीभन्दा बढी कन्सियसनेस भएको अनुयायीहरू बढाउन सकेँ भने यो संसार चाहिँ, यो संसारबाट गेममा चाहिँ जितेर चाहिँ मैले चाहिँ योभन्दा माथिल्लो डाइमेन्सनमा पुग्न सक्छु है त। योभन्दा माथिल्लो डाइमेन्सनमा पुग्नु भनेको के हो भन्दाखेरि एलियनहरूले जुन गेम खेलाइरहेका छन् त्यो गेम खेलाइरहेको प्रयोगशाला भएको ठाउँसम्म चाहिँ मैले आफूले आफूलाई पुर्याउनु भनेको चाहिँ मैले आफूलाई चाहिँ नयाँ डाइमेन्सनमा पुर्याउनु हो।
यस्तो तरिकाले विचार गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ एक्जिस्टेन्सियल क्राइसिसबाट चाहिँ तपाईँहरूको दिमाग चाहिँ अझै धेरै बढाउन सक्नुहुन्छ क्या। एक्जिस्टेन्सियल क्राइसिसबाट तपाईँहरूले डराउनु पर्दैन क्या। एक्जिस्टेन्सियल क्राइसिस भएको बेला अब के गर्ने होला भनेर तपाईँहरूले नकारात्मक रूपमा लिनुभयो भने यसलाई तपाईँहरूलाई अझै धेरै घाटा हुन्छ, तपाईँहरूलाई अझै धेरै नराम्रो पार्न सक्छ। त्यही भएर तपाईँहरूले एक्जिस्टेन्सियल क्राइसिस जाने हो र आफ्नो दिमाग बढाउने हो। एक्जिस्टेन्सियल क्राइसिस हुँदाखेरि सबैभन्दा फाइदा के हुन्छ भन्दाखेरि तपाईँहरूले टप भ्यूबाट चाहिँ यो संसारले हेर्न सक्नुहुन्छ क्या। यो संसार के हो त, यो संसारमा के भयो, यो बिजनेस कसरी चलिरहेको छ, पोलिटिक्स कसरी चलिरहेको छ, यसको भरपुर मात्रामा चाहिँ फाइदा उठाउने हो क्या। एक्जिस्टेन्सियल क्राइसिस भयो भनेर डराएर तपाईँहरूले कातर हुने होइन क्या। कातर हुने भन्दा तपाईँहरूले आफूले आफूलाई ब्रेभ भएर यसलाई सामना गर्नुपर्छ भन्दै आजको यस भिडियोलाई यही टुङ्ग्याउन चाहन्छु। मैले आफ्नो विचारलाई चाहिँ जति सक्दो राम्रो तरिकाले प्रस्तुत गर्न खोजेको छु। हेरिदिएकोमा धेरै धेरै धन्यवाद।